तिम्रो के तिम्रो चाहिँ बुढा विदेशमा हो। बरु उसको बुढालाई म बरु कति पैसा तिर्नुपर्छ म तिरेर भयो भने उसलाई म मेरो
पाइन्छ त्यसो हो।
केही तिर्नु पर्दैन।
बनाउँछु कि यिनलाई बिहे गर्छु कि दाइ म।
अरू बिहे गरेर गई फेरि खुट्टा, त्यो खुट्टा ढोग्ने होइन, त्यो खुट्टा भाँचेर फालिदिन्छु, थुतेर फालिदिन्छु।
I love you एकचोटि I love you भनिदेऊ न त।
धेरै नबोल है दाइ।
हजुर अब लड्ने बेला लडौँ न, म माथि छु अहिले।
गइहाल्यो।
हेलो साथीहरू, welcome अनि नमस्ते। हे जिन्दगी भनेको जे छ रमाइलोमै छ होइन, त्यो रिसाएर हुन्छ र सर्गोस्वर गरेर हुन्छ र होइन। सब्सक्राइब गर्नुहोस् क्या, बरु सब्सक्राइब गर्नुहोस्, टिङनिङ टिङनिङ पारेर चाहिँ मेरो भिडियो यो तपाईँहरूको नोटिफिकेसन फालेर मोबाइलमा आउँछ होइन, अनि मजाले हेर्न पाउनुहुन्छ। ल आज चाहिँ मैले विशेष गरी चाहिँ एकजना बहिनीलाई तिम्रो बुढो विदेशमा हो टाइपको चाहिँ प्र्याङ्क हान्न गइरहेको छु। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला, सब्सक्राइब मैले फेरि पनि भनिसकेँ, फेरि गर्नुहोला भनेर फेरि पनि भनिसकेँ होइन, त्यहाँ गर्नुहोस् न, यति बेलासम्म भन्दा नि गर्दैन भने क्या, गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस्। अनि तपाईँहरूलाई चाहिँ नि मोनिटाइज भएका व्यवसाय गर्नको लागि, पैसा कमाउनका लागि चाहिँ नि फेसबुक, युट्युब, टिकटक चाहिएको छ भने त्यो कल गर्नुहोस् है। 9741685029 मेरो कल तथा वाट्सएप नम्बर रहेको छ। अब जाउँ त्यहाँ, फेरि तपाईँले सब्सक्राइब गर्नै भन्छ क्या, सब्सक्राइब गर्नु न यार, यत्तिकै।
मरे मरे सातो गयो। को हो तपाईँ? किन यसरी गयो?
हजुर
कस्तो मान्छे रहेछ,
अनि बोलाएको सुन्नै भएन त तपाईँले,
कहाँ बोलाउनु भयो? यस्तो पनि कोही मान्छेको बेहोरा हो? के गरेको यस्तो? को हो तपाईँ?
के हो? हजुर अनि मैले तपाईँलाई त्यत्रो बोलाएको त अनि माथिबाट सुन्नु भएन अनि
कहाँ बोलाउनु भयो? किन बोलाउनु भयो? को हो तपाईँ? के काम छ मसँग?
ल झन् तपाईँसँग काम भएर बोलाएको।
मान्छेको यस्तो सातो जाने गरी कस्तो मान्छे हो?
कहाँ गयो तपाईँको सातो खै?
कस्तो मान्छे रहेछ? के काम ल्याउनु भएको? को हो तपाईँ?
अनि सातो चाहिँ कहाँ गयो भन्नु न,
कहाँ गयो गयो नि?
बोलाएर ल्याइदिउँ त म।
के काम ल्याउनु भएको तपाईँ? को हो यस्तो कुराहरू गर्ने? चिन्नु भएको छ मलाई?
हजुर
मलाई चिन्नु भएको छ?
अनि चिने त छैन, चिनजान गरौँ न भनेर आएको नि।
किन चिन्नु पर्यो? के काम छ तपाईँको मसँग?
काम के छ अरे?
कहिले पनि मैले नदेखेको मान्छे।
चिनजान चाहिँ गर्न मिल्दैन भने
चिनजान गर्ने तरिका यही हो? के काम छ तपाईँसँग चिनजान गर्नुपर्ने?
होइन कि
अरे एक्कासी सातो खाइदिने जसरी झ्याम्मै पर्न आउने।
झ्यामै पर्न आउने। कहाँ चाहिँ पर्न आएर हौ म तपाईँकोमा?
यस्तो स्टाइलले आउँदाखेरि अनि त्यसपछि मान्छे काम गरिरहेको ठाउँमा भन्नुहोस् तपाईँ कहाँबाट आउनुभयो? को हो? नाम के हो तपाईँको?
ले
कुन गाउँ हो?
किन चाहियो मेरो नाम?
किन आउनुभयो हाम्रो यहाँनिर अहिले यो गाउँमा किन आउनुभयो? तपाईँ त नयाँ देखिनुहुन्छ त।
ले झन् म यहाँ परिचय गर्नु पऱ्यो भनेर आउँदैछु यति राम्ररी देखेर।
के को परिचय गर्नु परेछ?
हँ
परिचय गर्ने भए त घरमा जानुहुन्थ्यो होला नि, काम गर्ने ठाउँमा आएर।
होइन, खासमा यस्तो हो कि म अहिले यसो तरुनीहरू खोज्दै हिँडेको छु। अब
कस्तो हावा फुस्किया जस्तो कुरा नगर्नुहोस् है दाइ। म एउटा विवाहित मान्छे हो, तपाईँ के गरिरहनु भएको छ अहिले?
हो विवाहित हो तपाईँ?
अनि के अविवाहित हो त? गाउँघरमा बसेर आफ्नो काम गरेर खाने मान्छेलाई जिस्काउँदै हिँड्ने कहाँको मान्छे रहेछ यस्तो फुस्किया जस्तो?
ले झन् म तपाईँलाई यहाँ यसो राम्ररी देखेर आएको छु भन्दैछु,
के गर्नुहुन्छ मलाई राम्ररी देखेर?
लाइन मार्न आएको नि।
के को लाइन मार्नु परेछ? भनिदिन्छु अहिले फोन गरेर बुढोसित।
अनि कहाँ हुनुहुन्छ नि बुढो?
जहाँ भयो भने तपाईँलाई किन चाहियो?
अनि बुढो भएको भए त भन्नु नि त कि बुढो छ भनेर बुढो भन्नु, बुढो छैन भनेपछि चाहिँ नि त्यही अनुसारले कुरो अगाडि बढाउँला।
विदेश हुनुहुन्छ, चिन्नु भएको छ मेरो बुढोलाई?
किन चिन्नु पऱ्यो तपाईँको बुढोलाई? मैले तपाईँलाई चिने भएन।
के आधारमा आउनुभयो त यहाँ?
विदेश भए त झन् गजब रहेछ त। अनि म त यस्तै विदेश भएका बुढीहरू अनि यस्तो राम्रा राम्रा अर्का बुढीहरू हेर्दै त आएको म।
कस्तो चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस् है दाइ तपाईँले।
हजुर
हेर्दाखेरि त अलिकति केही छ कि जस्तो छ, तर फुस्किया मान्छे रहेछ यो त। यस्तो तपाईँ कामै यो क्या, छोरीचेलीहरू बिगार्दै जिस्काउँदै हिँड्ने,
को चाहिँ कसलाई चाहिँ बिगारेर हिँड्ने देख्नुभयो?
अनि तरुनी खोज्दै हिँड्छु, के खोज्छु, के हो त नि यो भनेको?
बिहे भएन त, गनाउने बोका जस्तो भइसकेँ, घरबाट छिटो बिहा गर कि बिहा गर भन्छन्।
बिउरा गतिलो हुनु पऱ्यो नि बिहा गर्नलाई त।
अनि
यसरी कसले पत्याउँछ र? बोल्ने शैली पनि छैन, केही छैन, छोरी मान्छेहरू भएको ठाउँमा कसरी जाने भन्ने पनि थाहा छैन। यस्तो पनि कोही हुन्छ?
हो भने यहाँ बोका जस्तै गनाउनु थाल्यो भन्छ कि मलाई सुँग्नु त एकचोटि म गुनाएको छु कि
अलि पर जानुहोस् है, मैले फेरि अहिले मलाई छुनुभयो भने अहिले चिच्याउँछु फेरि। अहिले तपाईँलाई यहीँबाट फेरि सबै गाउँको मान्छेभरि गुहार गरेर बोलाइदिन्छु, अनि बल्ल खानुहुन्छ त्यही। कस्तो लाज नभएको मान्छे,
म डराउने भए पो ल बोलाउनु त।
किन नबोलाउने? साँच्चै के खोज्या हो?
हजुर
के गर्न आउनु भयो तपाईँ? ल भन्नुहोस् त, यहाँ आउनुपर्ने के थियो?
म अर्का बुढीहरूसँग आँखा लगाउन आएको के,
तपाईँको र मेरो नाता के हो? किन आँखा लाउनु पर्यो अर्का बुढीलाई?
बिहा गर्नु पर्यो भनेर।
बिहा गर्ने अर्का बुढी बिहा गर्छन्? गाउँमा गएर कन्ने केटी खोजेर बिहा गर्नु न।
साँच्चै भन्नु न, तपाईँको नि के भन्नु, तिम्रो के, तिम्रो चाहिँ बुढा विदेशमा हो?
यो मान्छेले नमान्ने भयो। तपाईँलाई किन चाहियो भने? वास्तवमा तपाईँले गर्न खोजे के?
तिम्रो बुढा विदेशमा हो भनेपछि यसो म छु त भनेर के?
मलाई चाहिँदैन दाइ, यस्तो कुरा नगर्नुहोस्, म चाहिँ चिच्याउँछु अहिले। फोन पनि ल्याएको छैन, नत्र मैले फोन गरिसक्थेँ। ऊ तल एउटा दाइ हुनुहुँदो रहेछ।
होइन के को दाइ?
दाइ, दाइ यहाँ आउनु न, तपाईँलाई एकछिनमा देखाइदिन्छु, पख्नुहोस् उहाँहरूसँग।
के देखाउनुहुन्छ ल देखाउनु त हेरौँ।
दाइ दाइ यो मान्छे हेर्नु न, मैले यहाँ काम गरिरहेको थिएँ, एक्कासी यताबाट आएर अनि पुरै झ्याम्मै झिस्काइदियो। अनि त्यसपछि के के भन्छ, के के तेरो बुढा विदेशमा छ, मैले ल पार्छु रे, माया गर्छु रे, यस्तो कुरा गर्छ।
हो भाइ, के हो, के बोल्यो त्यस्तो?
हजुर
के यहाँ आएर जिस्काउन हो?
होइन नि त, होइन नि दाइ, मैले जिस्काएको होइन, मैले त उसलाई भनेको अब के अरे राम्रै रहेछ भनेर राम्रै भन्न मिल्दैन र दाइ?
अनि राम्रै भन्नु मिल्छ, काम गरिरहेको ठाउँमा अर्का बहिनीहरू चेलीबेटी जिस्काउने नि। तिमी जाऊ त भाइ, गइहाल ल, तिमी गइहाल त।
हजुर कहाँ जानु दाइ?
तिमी कहाँबाट आऊ उहीँ जाऊ न। त्यहाँ काम गरेको ठाउँमा बारी बारीमा जहाँ पायो त्यहीँ जिस्काउने होइन।
मैले कहाँ जिस्काएको छु त उसलाई? म त राम्रै रहेछ पो भनेको त, राम्रै छ भन्न मिल्दैन र?
अनि एक्लै देखेर अनि आउने त,
नजिस्काऊ है,
हजुर
एक्लै नारीहरू एक्लै चेलीबेटी देखेपछि आउने, तिम्रो दिदी बहिनी छैन?
अनि तपाईँ पनि नारी भएको ठाउँमा आउनुभयो त अनि अहिले।
म त बोलाएर आएको, मेरो बहिनी हो यो, मेरो बहिनी आएर जिस्काउनु पर्छ।
हजुर दाइ यहाँ सुन्नु न, पहिलो कुरा के मैले भन्न खोजेको कुरा एउटा सुन्नु न मेरो पहिला।
जाऊ त, गइहाल। के कुरा?
यहाँ सुन्नु, मेरो बिहे भएको छैन दाइ, हेर्नुहोस् है। घरमा चाहिँ मेरो बुवा आमाले ठनठनै गनाउने बोका जस्तो भइस् भन्छ, अब बिहा गर्नुपर्ने, अब मैले केटी खोज्न नपाउने दाइ?
अनि केटी खोज्ने तरिका यो, चेलीबेटी जिस्काउँदै हिँड्ने, अनि केटी खोज्ने काम गरेको ठाउँमा जाने, जे मलाई त्यही बोल्ने, नैतिकता त्यही हो होइन?
हजुर होइन, मैले भने नि उनको बिहा यिनको बिहा भएको छ कि छैन भनेर सोधे मात्र नि मैले त, सोध्न पाउँदैन?
धेरै नबोल्नु है दाइ। तपाईँले सोधाइ मात्रै होइन, धेरै कुरा मसँग कस्ता कस्ता कुरा गर्नुभएको छ भने मलाई थाहा छ।
के कुरा गरेको छु र मैले?
अनि तपाईँले के के भन्नुभयो? मैले बिहे गरेको छु, मेरो बुढा छ भन्दाखेरि पनि के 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 भन्नुहुन्छ, लाज छैन अलिकति?
होइन मैले भनेको आजभोलि अब अलिक सजिलो बिहा गर्नलाई त्यो बुढाहरू विदेश गएकाहरूको चाहिँ नि चेलीहरू बिहे गर्न सजिलो हुन्छ भनेर
के श्रीमानहरू विदेश गएका भएर सबै तपाईँले बिगार्दै हिँड्ने हो गाउँघरमा? अरू काम छैन तपाईँको?
बिगार्दै हिँडेन कि बिहे गर्नको लागि भने मैले।
ल ल भयो भाइ भयो, यहाँ आएर चेलीबेटी जिस्काउने होइन, मेरो बहिनी हो, तिमी जहाँबाट तिमी खुरुक्क गइहाल ल, कहाँबाट उहीँ गइहाल, कहाँबाट आएको?
हजुर हजुर दाइ एकचोटि मैले होइन उसँग कुरै गर्न नपाउने भन्ने हुन्छ भने के कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार दाइ?
के आधारमा कुरा गर्ने?
अनि के कुरा गर्ने त नि?
हजुर राम्री रहेछ नि त, म छोड्नै नसक्ने भएँ त अनि म।
कुरा गर्ने शैली त हो, फेरि राम्रो हुँदैन नि भाइ, छोड्नु न, अर्का चेलीबेटी राम्रो नराम्रो भनेर हिँड्ने हो, नैतिकता त्यही हो।
हजुर अनि म त मलाई मन पऱ्यो त दाइ अनि।
गइहाल होइन, गइहाल गइहाल न्युजले हो।
हजुर मैले न्यु खोजेँ होइन कि दाइ, यिनी राम्री रहेछ नत्र दाइ।
अनि के त फेरि
यो मान्छेलाई त अरू पनि मान्छे बोलाएर ठिक पार्नुपर्ने भयो।
दाइ यहाँ सुन्नु, यहाँ सुन्नु कि दाइ होइन, म यिनकै कारणले बरु यहीँ मर्न सक्छु कि म जाँदिनँ कि दाइ।
कस्तो मर्न सक्छु नि?
अनि मन पऱ्यो त मलाई,
जे मलाई त्यो भने मन पर्दैन पाइन्छ
बरु उसको बुढालाई म बरु कति पैसा तिर्नुपर्छ म तिरेर भयो भने उसलाई म लिएर
त्यस्तो हो।
केही तिर्नु पर्दैन, खुर्क लाएर जाऊ, होइन भने अहिले पुलिसको फन्दामा परौला फेरि।
बोलाउँछु कि। पुलिसको होइन, म तिमीलाई यिनलाई बिहे गर्छु कि,
अहिले फेरि कुट्नु पर्ला नि,
यिनलाई बिहे गर्छु कि दाइ म।
अरू बिहे गरेर गइसकेको छ त। तिमी यस्तो लफुङ्गा हेरी ट्यापे जस्तो दुनियाँ गर्ने छ, ऊ 200 गाँजा खाएर हिँडे जस्तो छ।
होइन कि अब उसलाई अब म के दाइ, अब दाइ पनि के भन्नु, जेठान साहब नमस्कार होइन मेरो उसलाई के अरे।
के 200 गाँजा खाएर हो? के अरे के बोले के अरे
हजुर
कति बोल्दो रहेछ यो त,
के हो? के जेठान साहब भने के हो?
अब अनि भोलि जेठान साहब पर्ने त होला नि बहिनी बिहे गरेपछि त।
के भने त्यो खुरुक गइहाल्ने, यहाँ गइहाल्ने, के जाँड खाएर छ?
हजुर हजुर
जाँड खाएर छ गाँजा खाएर छ?
जाँड खाएर होइन कि दाइ, तपाईँ हातपात नगर्नु, भोलि
अनि के त? अनि के हो त? हातपात होइन, फेरि कुट्छु नि म।
मेरो खुट्टा ढोग्नुपर्छ तपाईँले बहिनी बिहे गऱ्यो भनेपछि।
फेरि खुट्टा, त्यो खुट्टा ढोग्ने होइन, त्यो खुट्टा भाँचेर फालिदिन्छु, थुतेर फालिदिन्छु। के सम्झे?
होइन जी यसो गर्नु नि त, अनि टिकाटालो गरेर पठाइदिनु नि त, उसलाई लिएर जान्छु म।
फेरि बढी किचकिच गर्ने होइन, बढी किचकिच गर्ने होइन, गइहाल छिटो छिटो, फेरि अहिले कुट्नु पर्ला नि फेरि।
हजुर होइन दाइ मलाई मन पऱ्यो कि, I love you एकचोटि I love you भनिदेऊ न त।
धेरै नबोल है दाइ,
हजुर
गइहाल
तिमी खुरुक लाएर
एकचोटि ल I
कहाँ
आफ्नो बाटो जाऊ।
love you भनिदेऊ न एकचोटि।
के को I love you? के खोज्या
अब म
फेरि भने नमान्ने हो,
तिमीले?
अहिले झापट लगाएर थप्पड हानिदिन्छु गालामा अनि खाउला नि।
नटेरे हो भनेको।
त्यस्तो नटेरे होइन कि दाइ, अब मन पऱ्यो कि उनी मन पऱ्यो कि मलाई बेस गरी।
अनि के त मन पराउने पाइन्छ, मन पराउने पाइन्छ।
दाइ यसरी उ नगर्नु है दाइ, हातपात नगर्नु नि।
अनि के त गर्न खोज्या के?
ल म जान्छु दाजु, ल जान्छु ल दाइ।
गइहाल, ल ल ल
कस्तो मान्छे रहेछ
जाऊ भने के त, कहाँ जाने हो?
कहाँ
कहाँ उहीँ जाऊ कि गाँजा तानेर आए, गाँजा तानेर जाऊ
अब लड्ने बेला लडौँ न, म माथि छु अहिले, लड्ने हो?
लड्ने
आइज नि त, तँलाई देखाउनु हुन्छ मैले फेरि।
मान्छे त साँच्चीकै खोजेकै रहेछ क्या, कस्तो रहेछ।
हो हो।
के हो? म त यहाँबाट मारिहाल्छु नि अब त माथिबाट।
हो
ए तँलाई पक्काइहाल्छु। ए आइज, ए आइज, ए
कहाँबाट जाँड खाएर टेपे।
आइज। के ट्यापे मेरो बल कति रहेछ देखिस्?
अनि के त गाँजा खाएर आएर के
भिर्छस्? आइज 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 आइज, देखिस्? ए ए दाइ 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 सुन्नु न
जाने कि नजाने? हँ,
के गर्ने होला हे भगवान्,
दाइ, जिस्केको दाइ, दाइ जिस्केको। मैले भिडियो दाइ, मैले भिडियो बनाएको दाइ, दाइ मैले प्र्याङ्क भिडियो गरेको दाइ
रिसाउने पारे यो।
यसलाई त मारिदिनुहोस् मारिदिनुहोस्।
तपाईँलाई। दाइ मैले उता बहिनीलाई प्र्याङ्क गरेको हो कि।
के को पेरेङ हो?
हजुर मैले भिडियो बनाएको तपाईँलाई
केही होइन, पेरेङ सेरेङ केही होइन, त्यतिकै नाटक।
होइन भने यहाँ सुन्नु न, उता हेर्नु त एकचोटि, उता पारे हेर्नु त। हजुर यो जस्ट एउटा फन्नी भिडियो मात्रै बनाएको, यता पनि लगाएको छ दुईवटा क्यामेरा छ।
सरी होइन, के गर्ने यस्तो।
कस्तो my God,
धन्नै मारे बाबा रे। सरी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ होइन, जस्ट फन्नी भिडियो मात्रै बनाएको, माइन्ड नगर्नु होला।
धन्यवाद। यस्तो गर्नुहुन्थेन नि दाइ, बरु भन्नुपर्ने नि पहिले।
दाइलाई पनि सरी है दाइ। ल भनेर पनि कहाँ अनि प्र्याङ्क भिडियो हुन्छ त भने।
अनि काम गरिरहेको ठाउँमा यसरी गर्दाखेरि त कस्तो भयो नि है तेरिका।
ओके ल दाइ धन्यवाद। हजुरको नाम?
मेरो रामराज सुवेदी।
रामराज सुवेदी। ओके, हाम्रो चाहिँ कपिल मगर युट्युब च्यानलमा आउँछ भिडियो, हेर्नु होला है त।
हजुर, हस् हस्
तपाईँ पनि हेर्नुहोस् है।
हस्
हस् धन्यवाद। ल।
हस् हस्।
ल धन्यवाद।